नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। आज हामी कार्यक्रममा सरकारले मदिराको उत्पादन, बेचबिखन, सेवन र यसको प्रचार प्रसारमा कडाई गर्ने गरी नयाँ नियम ल्याउन लागेका विषयमा केन्द्रित हुनेछौँ। भएका नीति नियम कार्यान्वयनमा खासै तदारुकता नदेखाएको सरकारले मदिरा नियन्त्रणका लागि फेरि अर्को नियम ल्याउने तयारी गरेको छ। रक्सीकै कारण हत्या, हिंसा, बलात्कार जस्ता सामाजिक अपराध बढेको ठहर गर्दै सरकारले यसको उत्पादनदेखि सेवनसम्म नियन्त्रण गर्ने गरी कडा नियम बनाएको छ। गृह मन्त्रालयले तयार पारेको यो नयाँ नियम पारित गर्नका लागि मन्त्री परिषदमा पुगेको छ। नयाँ नियम अनुसार जो पायो त्यहीले, जसले पायो त्यसले जथाभावी मदिरा बेचे कडा कारबाही हुनेछ। इजाजत प्राप्त गरेकाहरूले दिउँसो 4 बजेदेखि राति 9 बजेसम्म मात्रै बेच्न पाउने, राति 10 बजे भन्दा पछाडि खान नपाइने र होटेल बाहिर बसेर खान नपाइने जस्ता यसमा प्रावधानहरू समेटिएका छन्। यति मात्रै होइन, सार्वजनिक कार्यक्रममा मदिरा सेवन गर्न नपाइने समेत नियम सरकारले बनाएको छ।
मदिरा जन्य पदार्थको सेवनका कारण देशमा हत्या, हिंसा, बलात्कार जस्ता सामाजिक अपराध बढेको भन्दै सरकारले यसमा कडाई गर्ने भएको छ। रक्सी खाएर होहल्ला गर्ने, हत्या हिंसामा उत्रने जस्ता क्रियाकलाप बढेको र बलात्कारका घटना समेत मदिराकै कारण वृद्धि भएको ठहर गर्दै गृह मन्त्रालयले मदिरा उत्पादन, बिक्री वितरण, सेवन र मदिराको विज्ञापनमा कडाई गर्ने भएको हो। यसका लागि सरकारले मदिरा उत्पादन र बिक्री वितरणको नियमन तथा हानिकारक सेवन नियन्त्रण सम्बन्धी कार्यकारी आदेश 2075 जारी गर्दैछ। गृह मन्त्रालयले तयार पारेको आदेश मस्यौदा अनुसार इजाजत प्राप्त विक्रेताले दिउँसो 4 बजेदेखि राति 9 बजेसम्म मात्र मदिरा बेच्न पाउनेछन्। होटेल, लज, बार तथा रेस्टुरेन्टले यदि मदिराको बिक्री वितरण र त्यहाँ आउने उपभोक्ताहरूले मदिरा सेवन गर्नु परेमा पहिला नेपाल सरकारमा आफ्नो कार्यस्थललाई दर्ता गराएर मदिरा बिक्री वितरण गर्न अनुमति लिनुपर्ने प्रावधान मस्यौदामा राखिएको छ। मदिरा बिक्री वितरण गर्न अनुमति लिएकाहरूले साँझ 5 बजेदेखि बेलुका 10 बजेसम्म मात्रै बिक्री वितरण गर्न पाउने व्यवस्था रहेको छ। त्यस्तै सरकारी तथा गैरसरकारी संस्था, अध्ययन अध्यापन गराउने संस्था र कुनै पनि व्यक्तिले आयोजना गर्ने कार्यक्रममा सेवन गर्न नपाइने नियम छ। गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीका अनुसार यो मस्यौदा तयार भएर पारित गर्नका लागि मन्त्री परिषदमा पेश भएको छ। मन्त्री परिषदबाट निर्णय भएपछि यो कार्यान्वयनमा आउनेछ।
तीन चारवटा प्रदेशमा त यो कार्यक्रम सम्पन्न पनि भइसक्यो हैन। तिनवटै सरकार भनौँ न, प्रदेश सरकार र स्थानीय तह र केन्द्र सरकार गृह मन्त्रालयको आयोजनामा हैन। त्यसै अनुसार हामीले चाहिँ सबै प्रदेशमा यो कार्यक्रम अभियानको रूपमा लिएर जान चाहिँ खोजेका छौँ।
गृहले तयार पारेको मदिरा उत्पादन र बिक्री वितरणको नियमन तथा हानिकारक सेवन नियन्त्रण सम्बन्धी कार्यकारी आदेश 2075मा यसको बेचबिखनसँगै विज्ञापनमा समेत कडाई गरिएको छ। अब मदिराको सञ्चार माध्यममा प्रकाशन, प्रसारण गर्न नै रोक लगाउने नियम बनाइएको छ। यो कार्यविधि मन्त्री परिषदबाट पारित भए कुनै पनि प्रकारका सञ्चार माध्यममा रक्सीको विज्ञापन छाप्न र बजाउन पाइने छैन। यस्तै मस्यौदामा सार्वजनिक क्षेत्र एवं कार्यस्थल आसपास उत्पादन र राजमार्ग आसपास क्षेत्रमा बिक्री गर्न समेत रोक लगाउने व्यवस्था गरिएको छ। गृह प्रशासन सुधार कार्ययोजनाको बुँदा नम्बर 82मा मदिरा नियन्त्रण र लागु औषध नियन्त्रण अभियान सञ्चालन गरिएको गृह मन्त्रालयका प्रवक्ता सुवेदीको भनाइ छ। उनले यो अभियानको परिपालनाका लागि सरकारले विभिन्न कार्यक्रमहरू ल्याइएको र प्रदेश प्रदेशमा पनि सञ्चालन गर्ने तयारी भएको जानकारी दिए।
गृह प्रशासन सुधार कार्ययोजनामा पनि हाम्रो 82 बुँदेमा हामीले त्यहाँ पनि स्पष्ट गरेका छौँ मदिरा नियन्त्रण र लागु औषध निषेध भन्ने होइन। गृह मन्त्रालयको यो हाम्रो चाहिँ अहिले अभियान छ, त्यही अभियानको होइन परिपालनाको लागि हामीले विभिन्न कार्यक्रमहरू ल्याएका छौँ होइन।
गृह मन्त्रालयको आदेशले मदिरा सेवन गर्नेलाई सार्वजनिक सवारी साधनमा यात्रा गर्न समेत रोक लगाएको छ। मदिरा सेवन गरेको व्यक्तिलाई अस्पताल, विद्यालय, कलेज तथा सार्वजनिक निकायमा प्रवेश निषेध गरिएको छ। मदिराको प्रचार प्रसारका लागि होर्डिङ बोर्ड, पर्चा, पोस्टरहरू सार्वजनिक स्थानमा टाँस्न नपाइने व्यवस्था पनि गरेको छ।
सरकारले आपराधिक क्रियाकलाप बढेकाले मदिरा नियन्त्रणका लागि यस्तो कानुन ल्याउनु परेको जिकिर गरेको छ।
मदिराकै कारण हत्या हिंसा बढेकाले यसलाई कडाई गर्न बाध्य भइयो भन्ने सरकारी दाबी कति सत्य छ त्यो समयले नै देखाउला। तर मदिरा व्यवसायसँग जोडिएका व्यवसायीले भने सरकारको यो निर्णयको चर्को विरोध गरेका छन्। नयाँ नियमले विदेशी मदिराको आयातमा कुनै रोकटोक नलगाई स्वदेशमा भएका उद्योगलाई विस्थापित गर्न मात्रै खोजिएको भन्दै मदिरा उद्योगीहरूले आपत्ति जनाएका छन्। त्यसो त आफूहरूको व्यवसाय नै धराशयी हुने गरी सरकारले आफू खुसी नीति नियम बनाएको भन्दै होटल तथा रेस्टुरेन्ट व्यवसायीहरू पनि असन्तुष्ट बनेका छन्। अझै मदिराको प्रचार प्रसार गर्न नै प्रतिबन्ध लगाउने तयारी भएको भन्दै विज्ञापन एजेन्सी सञ्चालकहरू त आक्रोशित नै बनेका छन्।
मदिरा उत्पादन र बिक्री वितरणको नियमन तथा हानिकारक सेवन नियन्त्रण सम्बन्धी कार्यकारी आदेश 2075 जारी गर्दै सरकारले मदिरा उत्पादन, बिक्री वितरण, सेवन र विज्ञापनमा कडाई गर्ने भएको छ। गृह मन्त्रालयले तयार पारेको यो आदेश मस्यौदाको मदिरा व्यवसाय विज्ञापन एजेन्सी, होटेल रेस्टुरेन्ट सञ्चालकहरूले विरोध गरेका छन्। सरकारले कल्पनाका भरमा आफू खुसी नियम बनाएको भन्दै उनीहरूले विरोध सुरु गरेका छन्। मदिरा उत्पादन गर्न दिने, सरकारले कर पनि उठाउने, तर नियन्त्रणको नाममा व्यवसायमा नै असर पर्ने गरी लागू गर्न थालिएको आदेश मस्यौदा आफूहरूलाई मान्य नहुने उनीहरूको भनाइ छ। नयाँ नियमअनुसार होटेल, लज, रिसोर्ट, बार, रेस्टुरेन्टको बाहिरी भागमा बसेर समेत मदिरा सेवन गर्न र गराउन नपाउने व्यवस्था गर्न लागि भन्दै आफूहरूको व्यवसायमा यसले ठूलो असर पार्ने उनीहरू बताउँछन्। सरकारले अरूको बहकाउमा लागेर आफूहरूको व्यवसाय डुबाउन खोजेको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। यस्ता नियमनको नाममा नियन्त्रणमुखी निर्णय गरेर सरकारले आफूसँग भएको 2/3 दम्ब देखाउन खोजेको कतिपय व्यवसायीको आरोप छ। उत्पादन गर्न पाइने, बिक्री वितरण गर्न पाइने तर विज्ञापन गर्न नपाइने व्यवस्था निन्दनीय भएको भन्दै नेपाल विज्ञापन सङ्घले आपत्ति जनाएको छ। मनोरञ्जनको लागि प्रयोग हुने मदिराको बजार विश्वव्यापी रूपमा बढिरहेका बेला नेपाल सरकारले मनोरञ्जनको बाटो नै कुण्ठित गर्न खोजेको भन्दै नेपाल विज्ञापन सङ्घका अध्यक्ष रविन्द्र कुमार रिजालले आक्रोश व्यक्त गरे।
जब देशमा चाहिँ नि सम्पूर्ण उत्पादन गर्न पाइन्छ, विदेशबाट इम्पोर्ट गरेर ल्याउन पाइन्छ, इम्पोर्टेड रक्सीहरू जसले निर्णय गर्ने हो त्यस्ता मान्छेले पनि प्रयोग गरेकै हुन्छ भनेदेखि सबभन्दा पहिले त्यो कुरो बन्द नै गरौँ न। बन्द गरेपछि त बाँस पनि भएन, बाँसुरी पनि चाहिँ बज्नु परेन। तर होइन चलाउने हो भने हाम्रो आग्रह के हो भने अहिले भर्खरै चाहिँ नि दुई तिहाई सरकारले केही गरौँ भन्ने चिज लागिरहेको बेलामा चाहिँ नि हरेक चिजमा प्रतिबन्ध लाउँदै जाने हो भने प्रतिबन्धले मात्र चाहिँ नि समाधान नहोला कि भन्ने चाहिँ डर मात्र हो।
सरकारले मदिरा उत्पादन, बिक्री, सेवन र विज्ञापनमा कडाई गर्ने भएपछि मदिरा व्यवसायीहरू झनै आक्रोशित भएका छन्। सरकारले आफू खुसी ल्याउन लागेको कार्यविधिका कतिपय विषय अव्यवहारिक भएको भन्दै उनीहरूले सरकारी अधिकारीको ध्यानाकर्षण गराएका छन्। नेपाल पेय पदार्थ तथा चुरोट उद्योग सङ्घले प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाउँदै आदेश कार्यान्वयन हुन नसक्ने स्पष्ट पारेको छ। नेपाल पेय पदार्थ तथा चुरोट उद्योग सङ्घका अध्यक्ष रमेश श्रेष्ठले यो विषयमा राज्यले कुनै अध्ययन नगरी जबरजस्ती आदेश जारी गर्न थालेकाले यसको वास्तविक अवधारणा आफूहरूले बुझ्न नसकेको बताए। विदेशबाट आयातित मदिरामा कुनै प्रतिबन्ध नलगाउने तर यही उत्पादित गुणस्तरीय मदिरामा नियन्त्रण गर्न खोज्नु निन्दनीय भएको उनको भनाइ छ। भएका नियमको कार्यान्वयन नगर्ने तर नयाँ नयाँ नियम ल्याएर व्यवसाय आतङ्कित पार्ने काम गरेको भन्दै श्रेष्ठले बरु उद्योगमै बन्द गर्न सरकारलाई सुझाव दिए।
यो जुन असङ्गठित क्षेत्रबाट बजारमा आइराखेका मदिरालाई राज्यले चाहिँ व्यवस्था गर्ने, नियन्त्रण नगर्ने, जुन राज्यको नियन्त्रणमा बसेर राज्य तोकेको गुणस्तरको मदिरा उत्पादन गरेर बजारमा आइराखेका छन् त्यसलाई नियन्त्रण गर्नु भनेको त यसले यो राज्यले के खोजेको र यसमा हामी बुझ्न सकेका छैनौँ। भएको नियमलाई लागू नगर्ने, कार्यान्वयन नगर्ने अनि कोठामा बसेर कल्पनाको आधारमा नियम बनाएर त्यो चाहिँ अलिकति यो राज उद्योगलाई धराशायी बनाउने।
र असङ्गठित क्षेत्रको मदिरा वर्ग व्यापक गराउनु मात्रै नियत हुन सक्छ।
सरकारले जारी गर्न लागेको यो आदेश मस्यौदाप्रति restaurant and bar association Nepal रेवानले पनि आपत्ति जनाएको छ। रक्सीको उत्पादन, बिक्री, वितरण र प्रचार प्रसारका विषयमा आफूहरूसँग सामान्य छलफल समेत नगरी नयाँ नियम ल्याउन खोजिएको भन्दै व्यवसायीहरूले गुनासो गरेका छन्। सरकारको हुकुमी शैलीले व्यवसायीको मनोबल गिराउने मात्र होइन, नागरिकका अधिकार समेत कुण्ठित गर्न खोजेको उनीहरूको भनाइ छ।
सरकारले मदिरा नियमनका नाममा नियन्त्रण गर्न खोजेको भन्दै चर्को विरोध भइरहँदा यसले धेरै खालका प्रश्नहरू जन्माएका छन्। के व्यवसायी अतालिएको जस्तै गरी सरकारले मदिरा रोक्न खोजेको हो? के व्यवसायीले भने जस्तै सरकार कसैको बहकाउमा लागेर यस्तो गरेको हो? होइन भने भएका नीति नियमलाई लत्याउँदै हिँड्ने र आदेशात्मक शैलीमा किन फेरि नयाँ नियम बनाउनु पर्यो? यो सवालको जवाफ सरकारले दिनै पर्छ। त्यसो त सरकारले मदिरा नियन्त्रण गर्ने विषयमा नयाँ नियम बनाउँदै गर्दा गएको आर्थिक वर्षमा मात्रै 24 अर्बभन्दा बढीको मदिरा आयात भएको छ, जबकि चामल सोही अवधिमा 25 अर्बको आयात भएको थियो। मदिरा आयात, उत्पादन र यसको बजारको तथ्याङ्क अझै डरलाग्दो छ।
सुन्दा अनौठो लाग्छ, नेपालीहरूले विदेशबाट मगाएर पछिल्लो 10 महिनामा 24 अर्बको चामल र 22 अर्बको मदिरा उपभोग गरेका छन्। यसले समृद्ध नेपाल र सुखी नेपालीको नारालाई सम्बोधन गर्ने सट्टा गिज्याएको छ भन्दा फरक नपर्ला। स्वदेशको मदिरा उद्योगलाई निरुत्साहित गर्दा विदेशबाट आउने रक्सी अर्थात् दारूको मात्रा बढिरहेको छ। 10 महिनामा मात्रै 29 देशबाट नेपालमा 22 अर्ब 38 करोडको मदिरा आयात भएको छ। यसले विदेशबाट आउने रेमिट्यान्स नेपालको उत्पादन क्षेत्रमा प्रयोग नभई कुन क्षेत्रमा खर्च भएको छ भन्ने स्पष्ट पार्छ। नेपालमा मदिरा आयात हुने देशहरूमध्ये France, Australia, Netherland, Bharat, America, Mexico, Italy लगायतका देशहरू रहेका छन्। उक्त देशहरूबाट आयात हुने पेय पदार्थहरूमा wine, rum, gin, vodka, beer, whisky रहेका छन्। भन्सार विभागले गत आर्थिक वर्षमा प्रकाशन गरेको वैदेशिक व्यापार तथ्याङ्क पुस्तकमा नेपालमा विश्वका 29 देशबाट तयारी मदिराजन्य पदार्थ आयात भएको उल्लेख छ। नेपालमा आयात हुने मदिरामा सबैभन्दा धेरै भारतबाट 1,07,35,799 लिटर र सबैभन्दा थोरै 12 लिटर रुसबाट आयात भएको छ। यस्तै बेलायतबाट 4,39,880 लिटर, अस्ट्रेलियाबाट 2,99,130 लिटर, स्पेनबाट 2,76,119 लिटर र फ्रान्सबाट 2,58,097 लिटर आयात भएको छ। यसैगरी अमेरिकाबाट 55,543 लिटर, इटलीबाट 51,801 लिटर, चिलीबाट 47,970 लिटर, दक्षिण कोरियाबाट 41,758 लिटर, स्विडेनबाट 38,488 लिटर, चीनबाट 37,179 लिटर, सिङ्गापुरबाट 29,445 लिटर, बेल्जियमबाट 23,652 लिटर, पोल्यान्डबाट 20,083 लिटर, मेक्सिकोबाट 15,753 लिटर, पोर्चुगलबाट 13,149 लिटर, नेदरल्यान्डबाट 12,011 लिटर र आयरल्यान्डबाट 11,554 लिटर आयात भएको छ। त्यसैगरी अर्जेन्टिनाबाट 6,208 लिटर, जर्मनीबाट 2,772 लिटर, स्विजरल्यान्डबाट 1,382 लिटर, साउदी अरबबाट 1,020 लिटर, जापानबाट 869 लिटर, क्युबाबाट 180 लिटर, न्युजिल्यान्डबाट 104 लिटर, गणतन्त्र कोरियाबाट 92 लिटर, ब्राजिलबाट 42 लिटर र फिलिपिन्सबाट 13 लिटर मदिराजन्य पदार्थ आयात भएको छ। यो त विदेशमा उत्पादन भएर नेपालमा आउने रक्सीको हिस्सा मात्रै हो। नेपालमै विभिन्न कम्पनीहरूले वैधानिक रूपमा नै 1 करोड लिटरभन्दा धेरै रक्सी उत्पादन गर्दै आएका छन्। यी सबै रक्सीको खपत सहजै हुने गरेको छ।
यति मात्रै होइन, अवैधानिक रूपमा 30 देखि 40 लाख लिटर घरेलु मदिरा उत्पादन हुने गरेको छ। कुनै मापदण्ड गुणस्तर बिनै उत्पादन हुने यस्ता मदिराहरू पनि सहजै खपत हुँदै आएको छ। यस्ता उत्पादकहरूले राज्यलाई राजस्व त बुझाउँदैनन् नै, स्वास्थ्यका लागि अति नै जोखिमपूर्ण रहेको विज्ञहरू बताउँछन्। नेपालमा चाडपर्वमा अनिवार्य जस्तो रक्सी पिउने सोचका कारणले मदिराजन्य पदार्थको आयात बढेको अनुमान गर्न सकिन्छ। दसैँ, तिहार, छठ, ईद, लोसार जस्ता विभिन्न चाडपर्व तथा भोजमा रक्सी पिउने संस्कृति मौलाउँदै गएको पाइन्छ। अझै अचम्मको कुरा त के छ भने नेपालका दुर्गम क्षेत्रमा जहाँ चामल लगायत अन्य खाद्यान्न पाइँदैनन्, त्यहाँ मदिरा तथा मदिराजन्य पदार्थ सहजै उपलब्ध हुन्छ। यसरी विलासी अनि स्वास्थ्यमा हानि गर्ने चिजको जथाभावी प्रयोग बढ्न थालेपछि अनावश्यक कुरामा देशको ठूलो रकम बाहिरिरहेको छ। सरकारले यसलाई नियमन गर्न र करको दायरामा नसमेटिएको गुणस्तरहीन मदिरा नियन्त्रण गर्न सरकारले सकेको छैन, तर अनेकन नियम बनाउन भने छाडेको छैन।
रक्सी रोक्न खोज्ने सरकारको कदम ठिकै होला, तर यसको उद्देश्य र तरिकालाई भने धेरैले ठिक मानेका छैनन्। रक्सीका कारण हत्या, हिंसा र बलात्कार बढ्यो, यसकारण यसलाई रोक्नुपर्छ भन्नु केवल काल्पनिक कुराभन्दा बढी केही हुन सक्दैन। सरकारको कुन निकायले कहिले अध्ययन गर्यो र यस्तो निष्कर्ष निकाल्यो? मदिरामा कडाई गरेपछि यस्ता घटना हुँदैनन् भन्ने के ग्यारेन्टी? बिना अध्ययन हचुवाका भरमा निष्कर्ष निकाल्ने र व्यवसायीलाई आतंकित बनाउन खोज्ने सरकारी रवैयाको विरोध हुनु अस्वाभाविक होइन। सरकारले नयाँ नियमको जरुरत देखेको भए पनि पहिला अध्ययन अनुसन्धान गरेर यसका प्रभावित पक्षसँग छलफल गर्नु पर्थ्यो होला। यति पनि आवश्यक नठान्ने र आफू खुसी हुकुमी शैलीमा कार्यकारी आदेश जारी गर्दै मन लाग्दी गर्न खोज्नु कसैका लागि यो हितकर छैन। यस्ता नियम बनाउनु अघि कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भनेर हेक्का राख्ने चलन नभएकै कारण सरकारका राम्रै प्रयासहरू पनि असफल हुँदै आएका छन्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र गीताञ्जली अधिकारीसँगै हामी सबै बिदा भयौँ। नमस्ते।